हाम्रो सङ्कल्प छैन यसमा।
तपाईँको समुदाय र संस्कृतिभित्रको व्यक्ति हो कि नि हिजोको त?
होइन होइन, नेवारी नेवारी हो होइन, तर जात्रा सम्बन्धी नै हो।
होइन नै भन्नुहुन्छ?
तर त हामी सरकारवालासँग चाहिँ हुनुपर्छ नि, तान्नलाई चाहिँ के गरेपर्छ के गरिरहेको छ भन्ने हुनुपर्छ नि। अब त्यो केही छैन।
हामी माथि बसेको मान्छे, हामी देखेको छैन, हामी भित्र छौँ, बाहिर आएर हेर्न पाएको छैन हामीले।
केही हामी भुल भयो भने चाहिँ क्षमा भयो मागे त हामी चाहिँ सबैले चाहिँ क्षमा दिन्छ नि। क्षमा भने चाहिँ सधैँ चाहिँ दुई तिनचोटि मागेर चाहिँ क्षमा हुँदैन नि, भगवान्ले पनि दिँदैन, कसले पनि दिँदैन।
भनेपछि पूजा अब यो सकिएको हो कि खास के हो?
यो पूजा आजकोलाई चाहिँ हामी क्षमा पूजा सक्यो। हिजो चाहिँ तान्न आउने सबै भक्तजनहरू चाहिँ आजको चाहिँ क्षमा पूजा गरिसकेपछि तानेको भए त सबैले रमाइलो पनि हुन्थ्यो, सबै चाहिँ सम्मान पनि हुन्थ्यो, सबै चाहिँ समाजहरू चाहिँ सबै चाहिँ आउँथ्यो। तर अनावश्यक चाहिँ कसैले चाहिँ पुजारीहरू सरोकारवाला कसैले चाहिँ सूचना नरहेकन चाहिँ आएको भनेर चाहिँ यो हामी चाहिँ
हिजो अनि भक्तजनले गर्न पाउँदा तपाईँहरू दुःख त हुनुभयो, तर भक्तजनबाटै समस्या आयो भन्ने पनि छ नि, खास चाहिँ के भएको?
समस्या भन्ने चाहिँ के को समस्या?
झडप भएको कुराहरू यताउता।
यो समस्या चाहिँ हामी चाहिँ सरकारवालासँग छैन। सरकारवालासँग चाहिँ भएको आज चाहिँ हामी चाहिँ 19 गते क्षमा पूजा गरेर मात्रै हामी तान्ने गरिरहेको छौँ। किनभने चाहिँ क्षमा पूजाको चाहिँ किन गरेको भन्दाखेरि हामी चाहिँ यो रथ त टाइममा चाहिँ रथ विराजमान गर्नुभएको नौ। अब तान्ने सम्बन्धीमा हामी त्यो के गर्न सकेन, त्यही भएर हामी क्षमा पूजा लकडाउन चाहिँ 17 गतेसम्म लकडाउन थियो, लकडाउन अवधिमा तान्न मिलेन भने चाहिँ अब चाहिँ हामी चाहिँ सल्लाह गरेर हामी मिटिङ निर्णय गरेर गर्ने भनेको हुनाले चाहिँ हामी चाहिँ 17 गतेसम्म वेटिङ गरेँ। 17 गतेको नभएको 19 गते हामी क्षमा पूजा गरेर 19 गते साँझदेखि चाहिँ हामी तान्ने भन्ने चाहिँ हामी समाज सबैसँग चाहिँ हामी सल्लाह भइरहेको थियो। तर चाहिँ हिजो नै तानेको हुनाले क्षमा पूजा भन्ने अगाडि नै तानेको भएको हुनाले चाहिँ हामी त्यसमा चाहिँ त्यो हाम्रो थाहा छैन।
तर हिजो किन तानियो त? कस्ता व्यक्तिले तानियो? त्यही तानेको कारणले गर्दा हिजोको घटना घट्यो होइन, झडप भयो, तपाईँहरूकै मान्छे पनि घाइते हुनुभयो।
भगवान्सँग चाहिँ क्षमा पूजा नगरेकन त गऱ्यो भने त त्यो भइहाल्छ, जुन ठाउँमा पनि हुन्छ, तपाईँहरू पनि हुन्छ।
क्षमा पूजा नगरे भएर
क्षमा भने चाहिँ हामी चाहिँ केही हामी बिरो केही हामी भुल भयो भने चाहिँ क्षमा भयो मागे त हामी चाहिँ सबैले चाहिँ क्षमा दिन्छ नि। क्षमा भने चाहिँ सधैँ चाहिँ दुई तिनचोटि मागेर चाहिँ क्षमा हुँदैन नि, भगवान्ले पनि दिँदैन, कसले पनि दिँदैन नि।
भनेपछि क्षमा पूजा नगरेकोले गर्दा हिजो तानिएको हो, नगरिकन त्यस कारणले गर्दा त्यो हिजोको घटना कारण त्यो भएको हो त।
क्षमा पूजा नगरेकन तानेको त्यही भएको हुनाले त्यही रथ चाहिँ यस्तो भयो थियो। अब सरकारवाला ब्रेक राख्ने मान्छे चाहिँ हाम्रो कोही पनि छैन, अनावश्यक जो पाए मान्छे त्यही ब्रेक राखेपछि त ढल्यो भने कसले छिटो हुन्छ?
कस्ता मान्छे आयो त्यसरी तान्ने हिजो? तपाईँको दायराभन्दा बाहिर के अनुसन्धान गर्नुभयो त?
त्यो हामीले चाहिँ त्यसमा चाहिँ जानकारी छैन। हामी चाहिँ 1 बजेको मिटिङ थियो गुठी संस्थानमा, जात्राको सम्बन्धीमा हामी 1 बजे मिटिङ थियो। 1 बजे मिटिङ भन्दा नि अगाडि तानिसकेपछि हामी के हो
त्यो अनएक्सपेक्टेड मान्छेलाई तानेको कारण त्यसो भए त्यो झडप हुने, घटना घट्ने, प्रहरी घाइते हुने, तपाईँ अरू व्यक्ति घाइते हुने कारण अरू व्यक्तिबाट तपाईँको थाहा नभएको व्यक्तिबाट भएको हो त्यो?
अब हुन्छ मान्छेहरू त त्यो हामीलाई थाहा छैन त्यसमा, हामी त्यसमा छैन, हाम्रो सङ्कल्प छैन यसमा।
त्यो हिजोको व्यक्तिहरू तपाईँको समुदायभित्रको हो कि अथवा?
तपाईँको समुदाय र संस्कृतिभित्रको व्यक्ति हो कि नि हिजोको त?
होइन होइन, नेवारी नेवारी हो होइन, तर जात्रा सम्बन्धी नै हो।
होइन नै भन्नुहुन्छ?
तर त हामी सरकारवालासँग चाहिँ हुनुपर्छ नि, तान्नलाई चाहिँ के गरेपर्छ के गरिरहेको छ भन्ने हुनुपर्छ नि। अब त्यो केही छैन। अब हामी चाहिँ क्षमा नगरेकन त क्षमा पूजा नगरेको देउताले ल जति भए पनि अब उहाँले चाहिँ गरेको चाहिँ क्षमा भयो भने चाहिँ क्षमा भयो भने त हामी चाहिँ के गर्नुहुन्थ्यो नि। अब क्षमा पूजै नगरेकन तानेपछि त के हुन्छ?
भनेपछि हिजो घटना घटाउन खोजिएको हो त्यहाँ।
त्यो होइन, थाहा छैन त्यसमा, त्यो भगवान्लाई थाहा छ, हामीलाई थाहा छैन।
त्यसो भएदेखि भनिदिनु न त, जस्तै अब यो चाहिँ कहिले तान्नुपर्ने हुन्छ त अबको चाहिँ कुरा?
अब 21 गते पर्सि चाहिँ तान्छ। हाम्रो यहाँ चोकसम्म तान्ने भन्ने चाहिँ उहाँ हिजो चाहिँ हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ निर्णय भएको थियो। यहाँ चोकसम्म तानेर अब हामीले भोलि चाहिँ महाबली के गर्नुपर्ने हामी चाहिँ गर्ने हो। अब 21 गते तानेर चाहिँ त्यहाँसम्म पुऱ्याउने हो। त्यहाँ पुऱ्याएर चाहिँ यहाँ ललितपुरको जात्रा सबै चाहिँ त्यहीँ मान्ने हो। त्यहीँ 22 गते चाहिँ मङ्गल बजारमा साइट हेर्नुहुन्छ ज्योतिषले। त्यहाँ साइट हेरेपछि अब ज्योतिषले चाहिँ कुन गते चाहिँ निस्किनुहुन्छ त्यही गते चाहिँ रथ चाहिँ यहीँबाट लाने भन्ने चाहिँ त्यो निर्णय भयो।
अब यो कोरोनाको महामारी पनि छ, हजुरको यो व्यस्त सडकमा राखिएको छ रथ, अब कहिले समस्या समाधान गर्न सकिन्छ त? यो तपाईँको के छ त?
त्यही त 22 गते मैले भने नि 22 गते चाहिँ साइट हेर्नुहुन्छ। 22 गतेबाट अब कहिले हुन्छ साइट उहाँ ज्योतिषले हेरेपछि त्यो दिन चाहिँ रथ चाहिँ देउता चाहिँ लाने निर्णय गर्छ, यही नै हुन्छ।
22 गतेसम्म चाहिँ यो यहीँ नै हुन्छ। अनि अब त्यो तान्ने बेलामा अब चाहिँ ध्यान दिनु पऱ्यो नि तपाईँहरूले, के छ फेरि यस्तै समस्या आउने हो कि?
तान्ने अब त तान्ने बेलामा सरकारहरूलाई समाजहरू आउनुहुन्छ नि। ज्यापो समाजहरू चाहिँ 15-16 वर्ष भइसक्यो, देउता चाहिँ पहिले चाहिँ झगडा भइरहेछ, है हल्लो भइरहेछ। त्यही भएको हुनाले चाहिँ उहाँले चाहिँ सेक्युरिटीको रूपमा चाहिँ उहाँ दिनुभएको थियो।
हिजो चाहिँ ज्यापी समाजहरूको कुनै
सङ्कल्प छैन छैन
सम्बन्ध छैन, उहाँहरूको कुनै अब तपाईँको आधार पनि केही भएन हिजो।
छैन।
अब चाहिँ ध्यान दिनु पऱ्यो ज्यापी समाजले भन्ने कुरा तपाईँको हो।
अब त्यहाँ सबै हुन्छ नि। अब चाहिँ पर्सिको लागि चाहिँ सबै चाहिँ सरकारहरूले सबै बस्नुहुन्छ, त्यो निर्णय अनुसारमा त्यसमा पुऱ्याउनु।
प्रहरी प्रशासन सरकारलाई के भन्नुहुन्छ? स्थानीय सरकार छ होइन, अब यहाँ चाहिँ महानगरपालिका
त्योभन्दा पनि तपाईँको त्यो चोकबाट यहाँसम्म ल्याउँदाखेरि तपाईँहरूलाई केही थाहा भएन, केही थाहा भएन तपाईँहरूलाई।
त्यो हामीले चाहिँ थाहा छैन, हामी चाहिँ केही छैन, हामी सरकारवालासँग कोही सूचना केही छैन हामीसँग।
किन भएन सूचना?
तानेर लिएर आयो, तपाईँहरूले हेरेर बस्नुभयो।
यत्रो तपाईँहरूको इतिहास बोकेको चाहिँ धर्ममा
होइन, किन भएन भने त्यो पनि नगर्नु न, हामीले थाहा नै छैन भने हामीले किन भन्ने? के छ, हामीले केही थाहा छैन। हामीले त केही तान्ने भने चाहिँ हामीले सूचना गएको छैन। त्यो फेसबुकको अनुसारमा हामी गर्ने त होइन नि, हामी त नियमित छ नि।
त्यो त हिजोका भिडियो
हामी त गुठी संस्थानमा निर्णय अनुसारमा जात्रा सम्पन्न गर्ने या नगर्ने भन्ने सम्बन्धमा हामी चाहिँ 1 बजे चाहिँ मिटिङ बसेर जात्रा सम्पन्न गर्ने भन्ने चाहिँ हामी चाहिँ गुठी संस्थान केन्द्रबाट निर्णय भइसक्यो। फेरि यहाँ आएर चाहिँ हामी जिल्ला प्रशासन बसे, जिल्ला प्रशासनबाट त यसो समयमा त गर्न सक्दैन भन्नुभयो। अब हाम्रो जिल्ला प्रशासनमा ललितपुर मेयर हुनुहुन्छ, ज्यापा समाज अध्यक्ष हुनुहुन्थ्यो, 19 टोलका चाहिँ समन्वय हुनुहुन्छ, पम्फू भूषाल मान्यज्यू हुनुहुन्छ, जिल्ला समन्वय सभापति हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, सबै गुठी संस्थानको प्राधिकारी हुनुहुन्छ, सबै गरेर निर्णय गरे।
तर हिजो तर हिजोका केही व्यक्तिहरू चाहिँ भिडियोमा देखिन्थ्यो कि प्रहरीसँग चाहिँ हामी आजै तान्नुपर्छ, आजै लानुपर्छ भन्ने मान्छेहरू थिए नि, झुन्डहरू, ग्रुपहरू।
खै अब त्यो त गर्न सक्दैन, अब चाहिँ गर्न सक्दैन। लापरवाही जो पाए मान्छेले चाहिँ तानेर चाहिँ यस्तो रातो मच्छिनाथ मथिनाथ करुणामय जो पाए मान्छे त्यो लापरवाही गर्न त त्यो मिल्दैन
मैले कतिपय बुजुर्गहरूलाई सोधेँ कि संस्कृत सम्बन्धी विज्ञ भएको मान्छेहरूलाई सोद्धाखेरि गरेको राम्रो भयो भन्नुभयो। किन भनेर सोद्धा, किन सुन्नु न, किन भनेर सोद्धाखेरि अब यत्रो भइसक्यो, न सिडिओले बनाउन बनायो त्यतिकै राखेको छ, 40 लाख खर्च भइसक्यो।
होइन। सुझाव उहाँले चाहिँ सुझाव दिएको भए त त्यही ठिकै हुन्थ्यो,
अनि त्यसपछि अब त्यतिकै राखेर पनि भएन, 22 गतेसम्म वा बुङ्गसम्म पुऱ्याउनु पर्छ। त्यो गरेको त राम्रै भयो नि त, न सिडिओले खबर गर्यो, न मेयरले चाहिँ वास्ता गर्यो, न कसैले पनि वास्ता नगरेपछि त गर्नुपर्ने बाध्यता भयो। किनभनेदेखि 22 गतेभित्रमा बुङ्गसम्म लानुपर्ने भन्ने कुरा गर्नुभयो उहाँले।
त्यो हाम्रो त्यसमा त छैन। हामी चाहिँ हिजो क्षमा पूजा गरेर आज तान्ने, क्षमा पूजाको दिनमा चाहिँ साँझतिर तान्ने भन्ने चाहिँ हामी त्यो सल्लाह भइरहेको थियो।
सुन्दाखेरि के भने 40 लाख खर्च भयो, त्यसको चाहिँ सदुपयोग गरौँ भन्ने भयो कि न।
22 गते होइन, हामी चाहिँ 24 गते भित्रमा चाहिँ हामी चाहिँ जावलाखेलमा पुऱ्याउने भन्ने चाहिँ हाम्रो चाहिँ थियो होइन। 24 गते भित्रमा त्यो सल्लाह भइरहेको थियो। किनभने मनमासको अनुसारमा चाहिँ हो त बुङमतीमा रथ देउता भएन भने चन्द्रहारको खर्ग चाहिँ एक दिन मात्रै छुट्टिन्छ। रातो मच्छिनाथको दायाँ बायाँ चन्द्रहारको खर्ग हुन्छ, त्यो खर्ग भनेको चाहिँ एक दिन मात्रै छुट्टिन्छ, त्योमा नवमीको दिन होइन, नवमीको दिन यो चाहिँ सिंसार बाउले चाहिँ लिएर जाने, परास्त गर्न जाने दिन भएको हुनाले चाहिँ त्यो दिन मात्रै छुट्नु परेको हुनाले चाहिँ हामी चाहिँ यो जात्रा चाहिँ त्यो गर्छौँ।
दिदी हजुरको नाम भन्नु न।
मेरो नाम लक्ष्मी बज्राचार्य।
ए आज अब यसरी पहिलोपटक होला यसरी सडकमा पूजा गर्नुपर्ने अवस्था आयो, केही छ हजुरले भन्नुपर्ने खास?
हजुर। अब के गर्नु है, भन्नुपर्ने भन्ने कुरै साटी नै छैन, भनौँ भने कुरै गर्ने छैन। अब के गर्नु, क्षमा पूजा त हामी पहिले पनि अब पहिले चाहिँ हामी चाहिँ पहिले मच्छिन्द्रनाथले गर्नुपर्ने क्षमा पूजा यहीँ नै गर्नुपर्ने हो।
हजुर
अब यो चाहिँ नि हुन चाहिँ यो चाहिँ अब पछि भयो।
हजुर।
पहिले चाहिँ नि तान्ने बेला चाहिँ क्षमा पूजा यो सडकमा बसेर त गर्नै पर्ने हो हाम्रो। पहिले चाहिँ रथ राखेपछि गर्नै पर्ने हो। अब चाहिँ नि अहिले चाहिँ हाम्रो चाहिँ जे पनि समय चाहिँ बितेर गइ जानुभयो, बित्यो जानुभयो त। अहिले चाहिँ अब चाहिँ रथ तान्नुको लागि चाहिँ सबै पूजा गर्छु, गर्नुपर्छ भने हामीले चाहिँ गर्नु।
अब आज दिनभरि टाइम लाग्छ कि के छ?
अब दिनभरि टाइम होइन, अब 1 घन्टा जति 15 मिनट जति हुन्छ।
त्यसपछि चाहिँ के हुन्छ?
अब यो पछि अब पूजा सकिएपछि हामी यो पछि अब उहाँ नै बुङमतीमै जानुहुन्छ। बुङमा पनि भैरवनाथको क्षमा पूजा गर्नुभएछ, उता पनि भैरवनाथको क्षमा पूजा गर्नु, भैरवनाथको क्षमा पूजा नगरेर मन्दिरको क्षमा पूजा हामी गर्दैनौँ।
हजुर हजुर हजुर
उहाँ पनि क्षमा पूजा गर्नुभएछ, उहाँ पनि घपुहरू सबैहरू गरेर उता क्षमा पूजा। अब हामी उहाँ पनि जानुपर्छ, उता भैरवनाथमा पनि जानुपर्छ।
हजुर।
उहाँ पनि पूजा गरेर बलि राखेर पूजा गर्नुभयो उहाँले।
जस्तै अब हिजो समस्या पनि आयो, घटना झडप पनि भयो नि।
ए भयो। अब हिजोको घटना हेर्नु त के गरौँ, अब हामीले त भनेको छ यो सबै मान्छेहरू चाहिँ लाइन न त झगडा नगरिकन चाहिँ स्वास्थ्य सुरक्षा तानेर लानुपर्ने हो। यो हाम्रो जात्रा त ठुलो जात्रा हो।
हजुर
अब सबै ठाउँमा चाहिँ जात्रा भएको थिएन हो। अब यहाँको जात्रा भयो भने हाम्रो मच्छिन्द्रनाथले अरू जस्तो जात्रा होइन।
हजुर।
हजुर, यस्तो जस्तो होइन, किनभने हाम्रो उता पनि त छ, मनोकामना माई छ, सबैको जात्रा दसैँमा गर्नुहुन्छ, उहाँ त उहाँ नै बस्ने हो। यो लोकनाथ त यहाँ बस्ने होइन, ऊ त 6 महिना यो त 6 महिना बस्नै पर्ने हो।
हजुर।
त्यस भएर चाहिँ के गर्नु, पूजा चाहिँ हामीले त अहिले चाहिँ मन त बुझ्दैन, मन त सबैको रहेछ रख छ।
मन रोएको छ तपाईँको?
अब हामी नै पूजा गरेर हाम्रो चाहिँ नौन खेलमा बसेर हाम्रो यो 25 देउताहरू चाहिँ राखेर चाहिँ हाम्रो चाहिँ पूजा नै ठुलो गर्नुपर्छ हामीले।
हजुर।
रुन त किन रुँदैन, हाम्रो गर्ने पूजा हाम्रो गर्ने नगर्ने पूजा गर्नु पाएन, यस्तो हुन्थ्यो हाम्रो त मन त रुन्छ नि त, किन रुँदैन? अब के गर्नु, आफूले सक्दैन, आफूले भन्नु हुँदैन, रुन त रुन्छ नि त।
हजुर।
अब यस्तै हो, अब के गर्ने, त्यही अवश्य ठिक ठिक छ।
केही छ त अब भन्नुपर्ने हजुरले जस्तै?
अब के गर्नु, हामीलाई भन्ने त यतै हो, राम्रो गरेर रथ तानेर चाहिँ ठाउँ ठाउँमा चाहिँ हाम्रो पूजा आजा गर्ने पर्ने गरेर चाहिँ सरसारले चाहिँ राम्रो गरेर चाहिँ लानु पाए त हुन्थ्यो। अब हाम्रो खोइ तान्छ कि तान्दैन त्यो कुरो चाहिँ हामीले भन्नु भएन।
हजुर
के गर्नु, हामीले त राम्रो गरेर आफ्नो नियम नीति पर्व चाहिँ नि हामीले चाहिँ जोगाउनु पर्ने भन्ने हो।
हजुर।
त्यो चाहिँ भन्नु।
हस्। रेडी। जो जस्तै आज पूजा गर्नुपर्ने भयो होइन, पुजारीहरू पनि थोरै हुनुहुन्छ होला, कतिजनाले गर्नुहुन्थ्यो, कस्तो महसुस चाहिँ खास के भएको छ?
अब हाम्रो जम्मा 31जना पुजारी हुन्छ, 2जना यहाँ भित्र बसिरहेको हुन्छ, अरू प्लस यहाँ हुनुपर्ने होइन।
हजुर।
अनि अरू हाम्रो यो पूजा गर्ने अरू अरू विभाग पनि छ, जस्तै अब कर्ज नायो यस्तो भन्छ नि, यो पूजा गर्ने हाम्रो समूह छ, त्यो समूह सबैजना आउनुपर्ने।
नजिक आइदिनु नजिक। हजुर।
अब यो के भन्छ कर्फ्यूको कारणले गर्दा सीमित मात्रै, अरू उतै बुङमतीमा बसेर पूजा गरेर अरू बाँकी भएको यहाँ आएर पूजा गरेको त्यो आदि बुङमतीमा छ अरे पूजा गरिरहेको छ आदि।
ए अनि अब यो हिजो जस्तै अब अवरोध भयो, घटना पनि घट्यो होइन, कस्तो लाग्छ त? कति वर्षदेखि यस्तो नभएको थियो, हिजो भयो?
अब त्यो त पहिला पहिला भयो कि भएन त हामीलाई थाहा भएन है, हिजो पनि भयो कि भएन हामीलाई त्यो पनि थाहा भएन, हामी देखेन हामीले। हामी यहाँ निस्किरहेको बेला यहाँ घटना घटिसकेछ, हामी आउँदाखेरि त यहाँ हटाइसक्यो, थाहै छैन कसरी झगडा भयो।
तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
हामी त पूजा मन्दिरबाट झरेर यहाँ तल आए, यहाँ हामीले भोजन गर्ने ठाउँ भोजन गर्नुलाई झरेको थिएँ, त्यतिखेर झगडा भएछ, अनि थाहै छैन के भयो झगडा भयो।
त्यही त, तपाईँहरूको समुदायका व्यक्ति पनि घाइते हुनुभयो, प्रहरीहरू पनि घाइते हुनुभयो होइन,
त्यो घाइते भएको हामीले देखेको छैन, नदेखेको चिजलाई मैले घाइते भयो भनेर सुनेको मात्रै हो है, फेरि देखेन।
कहीँ देखिएन? अहिले भिडियोहरू समाचारहरूमा आइरहेछ नि।
भिडियो समाचार हामी कहाँ समाचार आउने नि भित्र माथि र ए घाइते भयो अरे भनेर यसो फेसबुक सेसबुकमा देखायो भन्छ, हामीले चाहिँ देखेको छैन होइन, सुन्नु चाहिँ सुने।
तपाईँ त्यहीँ बस्नुहुन्छ?
त्यही त, हजुर चाहिँ यहीँ माथि नै बसिरहनुहुन्छ, यही यो रथमा भित्र?
रथमा
ए कति समय भयो तपाईँले चाहिँ यो रथमा यसरी बस्नुभएको?
वैशाख 12 गतेदेखि बसेको हामी,
ए यो 4-5 महिना बसिरहनु भएको छ?
वैशाख यहाँ बसेको त कस्तो भने श्रावणको 10 गतेदेखि रथमा बस्न आएको होइन, त्योभन्दा अगाडि उहाँ मसिनो पालमा बसेको तबालमा। हामी चाहिँ जस रथमा खास बस्नुपर्ने चाहिँ वैशाख 12 गते हो, अनि बस्न आएको चाहिँ हामी चाहिँ कति भने जेठको 10 गते बस्न आएको यहाँ, के अरे साउनको 10 गते।
हिजो जस्तै हजुर त्यो तपाईँ भित्रै हुनुहुन्थ्यो होइन यो घटना हुँदाखेरि, जस्तै यहाँ ल्याउँदै ल्याउँदै घटना भयो, अनि कहाँसम्म लान खोज्दाखेरि लान पाइएन?
त्यो कहाँसम्म लान्छ भन्ने कुरो त हामीलाई नै के थाहा हुन्छ र, माथि यो भुइँ भुइँ तानिरहेछ, ए रोक रोक भनेको छु, जबरजस्ती गरेर रोकेर रोक्न साथ ओर्लिएको हामी त यहाँ, हामीले त ओर्लिनु पाउँदैन, हामी नहुँदाखेरि तानिदियो यहाँ, के गर्ने अब तान्नेले
ए अँ। तर अब यो तपाईँको संस्कृति धर्मअनुसार नि यस्तो गर्दाखेरि सङ्कटका कुराहरू, समस्याका कुराहरू के हो खास तपाईँको भित्री आत्माले के भन्छ?
होइन। खास भित्री आत्माले कस्तो भने यसमा जाने हिजो खास तान्ने हुने कुरा होइन कि, हिजो जाने यसो पत्रकार सम्मेलन जस्तो गरेर हामी चाहिँ यसो तान्नुपर्छ है भनेर चाहिँ बढ्ने मात्रै भनेको थियो।
हजुर।
पछि 81 अब तान्ने जाने समूह आइहाल्यो, घुवारो तान्यो, न लुगा लाउन भ्याउँछ न के गर्नु भ्याउँछ, अब हामीले केही गर्नु भ्याएन। अनि अब यो फेरि हाम्रो भजन गर्ने यो ठाउँ कटेपछि हामीले भजन गर्न मिल्दैन, यहाँ रोक कि रोक भनेर हामीले जबरजस्ती रोक्न लगाएर अनि झरेपछि बल्ल यहाँ रोकेको, नत्र अझै ताने लाग्ने
अनि यो कुनै तपाईँहरूको पूर्व योजना आज हिजो गर्नै पर्ने भन्ने थिएन, तत्काल भएको हो हिजो?
होइन। हिजो गर्नुपर्छ भन्ने छैन, यो त खास अस्ति 10 गते तान्दाखेरि 10 गते राखेर 13 गते तान्नुपर्ने हो, लकडाउनको कारणले रोकेर बसिरहेको हो खास यो होइन।
ए अँ। हजुर हजुर।
अनि अब यो त जस तानेर जाने जसै सबै ऊ काम गरेर चाहिँ यो सम्पूर्ण ठाउँ ठाउँ रोकेर जात्रा चाहिँ गर्नुपर्ने चाहिँ हो।
तपाईँहरू हिजो त्यहाँ बस्ने मान्छेलाई पनि थाहा थिएन यसरी तान्छन् भन्ने कुरा?
कहाँ थाहा छ त, 81 तान्यो, अब ख्याल ख्याल गरेको के हो, डोरी नै थिएन, अब त्यत्तिकै कहाँ कहाँबाट डोरी ल्याएर चोरेर तानिसक्यो, कसलाई थाहा हुन्छ।
थाहा हुँदैन अथवा के हो? अनि योभन्दा अगाडिका समयमा चाहिँ थाहा हुन्थ्यो?
योभन्दा अगाडिको समय थाहा भइहाल्थ्यो नि, जानकारी हुन्थ्यो।
अनि तपाईँहरूकै
यो जानकारी त्यो छैन, त्यति 81 डोरी राखेर तानिदियो,
तपाईँहरूकै आफ्ना मान्छेले तानेको होइन त्यसो हिजो?
कहाँ हुनु, सबै जनताहरू टाढो, हाम्रो मान्छे भने कोही छैन, कहाँ कहाँ तान्नु हुन्छ, हामीले तान्ने नै होइन, हामी त माथि नै बसिरहेको हुन्छ।
अनि तपाईँहरूलाई पनि तपाईँहरूले चाहिँ प्रहरीहरू
पहिला जम्मा भएर यसै तान्नै पर्छ मात्रै भन्ने भन्ने भनिरहेको थियो, एकचोटि पछि ल ल ल तान्ने तान्ने भने तानिहाल्यो।
अनि यसो भन्ने थाल्यो नि त, तपाईँहरूले प्रहरी ट्राफिकहरूलाई पनि आक्रमण गर्नुभयो, घाइते बनाउनु भयो, यसो गर्नु हुँदैन थियो।
हामीले गऱ्यो भनेको
मतलब यो चाहिँ तान्ने मान्छेहरूले बिच हिजोका जनता।
तान्ने मान्छेले गरे गरेन, हामीलाई के थाहा हुन्छ त, हामी माथि बसेको मान्छेलाई हामी देखेको छैन, हामी भित्र छौँ, बाहिर आएर हेर्नु पाएको छैन हामीले।
अब आज चाहिँ अब के हुन्छ त? यो पूजा भइरहेछ, कति समयसम्म हुन्छ र यो लिङ्गलाई?
अब यो पूजा त अब 1-1.5 घन्टा हुन्छ, त्यसपछि सकेपछि उहाँहरू जानुहुन्छ।
हजुर। अब यसपछि अब कहिले हामी यो के हुने भयो त यो रथलाई चाहिँ?
अब हिजो मिटिङले के निर्णय भएछ अनि त्यही हुन्छ। हिजो केन्द्र कार्यालय गुठी संस्था केन्द्र कार्यालय मिटिङ भएछ चाहिँ निर्णय भएछ, अनि त्यसपछि आएर चाहिँ हाम्रो सिरो कार्यालय मिटिङ भएछ र त्यही मिटिङले के कलिङ गरेछ त्यही हुन्छ।
हजुर। ए भनेपछि आज तान्ने काम हुँदैन।
खै आज तान्ने तान्ने भनेर हामीलाई खबर चाहिँ दिएको छैन है।
अनि तपाईँहरूको यो नियम के छ? यो तान्नेको लागि कति मान्छे चाहिन्छ भन्ने नियम छ?
देउता तान्लाई यति नै चाहिन्छ भन्ने नियम त थाहा हुँदैन। तपाईँ आएर ताने पनि हुन्छ, म आएर ताने पनि हुन्छ होइन, इच्छा हो भने चाहे त्यो त सबैजना हस्त आइसकेको तान्ने त हो नि होइन।
तर तान्न सक्ने मान्छे त चाहियो नि त। 50, 100, 200
खासै तान्ने त हिजो मान्छेहरू कति त्यति त छ नि, 50-60 जना त छ नि। यसो हेर्दाखेरि त मासमा अलिक धेरै देखेको त हो नि।
तर धेरै देखियो,
हेर्न आउने धेरै देख्यो तान्ने भनेर हिजो।
त्यत्रो आउनु पर्दैन थियो।
अब देउताको जात्रा पनि हेर्न आउनु परेन नआऊ भन्न मिल्छ?
तर अब यो कोरोना भन्छ नि, यसरी भिड हुनु हुँदैन भन्दा भन्दै मान्छे धेरै भयो भन्ने हिसाबमा झन्
अब एकैचोटि पहिला सुरुमा त 50-60 जना थियो, पछि एकैचोटि जम्मा भयो, कहाँबाट आयो कहाँबाट आयो मान्छे। त्यस्तो पछि कोरोनाले
अब यो तपाईँहरूले अन्तिममा त्यसो भएदेखि यो तान्ने चाहिँ तानेर त्यो ठाउँमा पुर्याउनै पर्छ होइन?
पुऱ्याउनै पर्छ।
कहिलेसम्म हो खास टार्गेट पुर्याउनु पर्ने नियममा?
यो खासै पुऱ्याउनु पर्ने अब कस्तो भने हाम्रो यो बुङमतीको भैरवनाथको जात्राको लागि यो मसिन्द्र चाहिँ उहाँ बुङमती पुऱ्याउनु पर्छ। त्योभन्दा अगाडि त्यो जात्राभन्दा दसैँको जात्राभन्दा अगाडि बुङमती पुऱ्याउनु पर्छ, त्यति हो थाहा पुऱ्याउनै पर्छ।
त्यो भए पुर्याउनै पर्छ त्यसरी पनि।
चाहे अहिले तानेर अहिले अगाडि लगे पनि हुन्छ, पछाडि लगे पनि हुन्छ, त्यो दिनसम्म त्यहाँ देउता निकाल्ने दिनसम्म देउता मसिन्द्र बुङमती पुग्नुपर्छ।
नपुर्याउँदाखेरि हुने के छ आस्थामा चाहिँ?
नपुग्दाखेरि अहिलेसम्म त्यो रिकभरी भएको छैन, अहिलेसम्म जहिले पनि पुऱ्याइरहेछ होइन।
ए अन्तिममा अब के छ सरकारसँग यस्तो घटना पनि घट्यो हिजो, अब यस्तो नहोस् भन्नेलाई के छ भन्नुपर्ने पुजारी भएको नाताले?
सरकारले यस्तो घटना नहोस् भने हामीले के भन्ने, अब नभएको राम्रो हुन्थ्यो, अब भइदिइहाल्यो।
अब फेरि
एक दुईजना मूर्खले गरेर हुने हो, सबैले गरेको त होइन त्यो, एउटा दुईवटा मूर्खै निस्किन्छ जहाँ पनि।
हस् हस् हस्।
म बाबुकाजी सुवा।
ए यो हिजो हेर्नु यत्रो धेरै घटना भयो, कति समय कति वर्षपछि यस्तो घटना बिहोर्नु पऱ्यो। हजुरले कति समयदेखि थाहा पाउनु भएको थियो यस्तो यो पूजा यस्तो हुन्थ्यो, अवरोध भएको कुरा आज कसरी सम्भव भयो यसो भनिदिनु न।
गुरुसँग सोध्नुपर्छ, गुरुहरूसँग, उहाँहरूसँग सोध्नुपर्छ, गुरुहरूसँग।
हजुर।
उहाँ मूल गुरु पुरोहित हुनुहुन्छ है, उहाँसँग सोध्नु, अनि उहाँले सबै बताउनु।
जस्तै हजुरले पनि थाहा पाउनु भएको छ नि कति समयदेखि यो पूजा गर्दै आउनु भएको छ तपाईँ होइन? यस्तो अवरोध।
यो त अवरोध भएपछि जहिले पनि गर्नुपर्छ यस्तो।
हजुर।
यस्तो अवरोध भएपछि जहिले पनि यो बिचबिचमा अवरोध केही घटना अब रथ ढल्यो यसो यसो भयो भने त्यस्तो पूजा गर्नु पऱ्यो जहिले पनि।
ए अब यो
प्रधान वर्ष पनि यस्तै भयो भने केही अब रथ टुटफुट भयो, केही भयो भने गर्नुपर्छ यस्तो घटना भयो।
जस्तै हिजो त अब घटना पनि घट्यो, प्रहरी पनि घाइते, अब तपाईँहरू पनि घाइते हुनुभयो कति होइन, ठुलो घटना भयो नि। यस्तो हुँदाखेरि तपाईँहरूको आस्था कस्तो हुन्छ, कस्तो महसुस हुन्छ आफूलाई?
त्यो त दुःख त भइहाल्छ नि, दुःखको महसुस त भइहाल्छ नि सबैलाई।
एकदम दुःख लागेको छ है।
अनि
तर अब अहिले यो कोरोना पनि आएकोले गर्दाखेरि सबैतिर समस्या भयो।
समस्या पनि भयो कोरोनाले गर्दाखेरि।
अब यो लिङ्गो कहिले लाने सम्भावना भयो त यो हजुरहरूको? अब के छ त
कोही त्यो विषयमा त थाहा भएन, अब उहाँहरूसँग सोध्नुपर्छ
यो पूजा चाहिँ कति दिनभरि नै गर्नुपर्ने हो कि?
होइन। दुई दिन 8 घन्टा जति बाँकी छ।
ए अनि हजुरको जस्तै यहाँ पुजारीहरू हुन्छ नि 5-7 जना, कतिजनाले गर्नुपर्ने थियो अथवा आज नपुग्नु भएको छ कि यो समस्याले गर्दा कि?
अनि त्यो समस्या गरेको नबुझ्नु त हाम्रो यहाँ त्यो चाहिँ 35-40 जना हुन्छ।
ए हो, आज त 10 जना।
अनि हामी अब मुखी मुखी मात्रै आएर काम चलाउनु मात्रै गरेको,
ए नभएदेखि 35-40 जना नै।
अरू त सबै त्यहाँ हाम्रो भरेमथानमा हुनुहुन्छ बुङ्गमतीमा।
ए ए अनि यो जुन यो आफूले यो रथ तान्ने यो चाहिँ पूजा गर्नु नपाउँदाखेरि तपाईँहरूको संस्कृति घर परिवारमा समस्याहरू के के हुन्छन्? जस्तै हिजो पाइएन नि, कस्तो समस्या हुन्छ आफूलाई?
दुःखको महसुस हुन्छ, त्यही भयो। दुःख त पूजा गर्न नपाएपछि अलिक असन्तुष्टि हुन्छ।
अनिष्ट भन्छन् नि मान्छेले, अनिष्ट, ठुलो सङ्कट आउने कुराहरू भन्छन् नि, त्यस्तो केही?
त्यस्तो असन्तुष्टि जस्तो अलिक नमराल जस्तो हुन्छ
ए केही भन्नु छ त हजुरले?
होइन। मैले भन्नु त यसो, अब मैले सबै कुरा थाहा थिएन होइन, मैले थाहा भएको त्यही हो।
हजुर।